हामी यलम्बर सङ्गीत प्रतियोगिता छैठौँ अनलाइन अन्तर्राष्ट्रिय यलम्बर सङ्गीत प्रतियोगिताको तेस्रो चरणको छनौट चरणमा छनौट प्रतियोगीहरूको छनौटका निम्ति गीत सङ्गीत सुनिसकेपछि अब निर्णायक मोडमा छौँ र आजको निर्णायक मण्डलमा हुनुहुन्थ्यो नेपाली गीत सङ्गीतमा लामो समयदेखि आफूलाई स्थापित गर्न सफल र पूर्व सङ्गीत नाट्यका प्राज्ञ र नेपाल सङ्गीतकार सङ्घको पूर्व अध्यक्ष आदरणीय जज, आजका जज शान्तिराम राईज्यूलाई म यहाँ रूपमा हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी लामो समयदेखि नेपाली गीत सङ्गीतको क्षेत्रमा र किराँती समुदायमा आफ्ना आवाजले, आफ्ना भूमिकाले धेरै अभियानहरूमा
अलिक ठुलो छ, ठिकै छ, एडिट हुन्छ।
सक्रिय र यस किराँत सांस्कृतिक कलाकार सङ्घको पूर्व अध्यक्ष आदरणीय पार्वती राईज्यूलाई पनि म हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरिकन लामो समयदेखि नै नेपाली गीत सङ्गीतमा र सुरुवातका नेपाली हाम्रा किराँत राई जातिको समुदायमा एउटा अभियानको रूपमा, एउटा प्रस्तोताको हैसियतले सक्रिय हाम्रा आजका जज आदरणीय कनकाश राईज्यूलाई पनि म यहाँ आमन्त्रण गर्दछु। त्यसै गरिकन संस्थाका पूर्व अध्यक्ष एवं अहिले हाल हाम्रो संस्थाका सल्लाहकार एवं किराँतहरूको गौरवशाली संस्था किराँत राई यायोखाका महासचिव आदरणीय जनक राईज्यूलाई पनि म यसमा आमन्त्रण गर्दछु। त्यसै गरिकन आजका अतिथिको रूपमा हुनुहुन्थ्यो किराँत राई लेखक सङ्घका अध्यक्ष एवं कवि तथा गीतकार फुक्सङ खम्बुज्यूलाई पनि अतिथिको निम्ति यहाँ म हार्दिक आमन्त्रण गर्दछु।
खादा पो सर
खादाहरू
अघिको एउटा ल्याइदिनु न सर त्यहाँ।
ठिक छ, केही गर्नुपर्छ भूमिका अरू।
मास्क निकाल्छ है।
छैठौँ यलम्बर सङ्गीत अनलाइन अन्तर्राष्ट्रिय प्रतियोगिताको आजको प्रतियोगीहरूको आवाज अथवा प्रस्तुति गीत सङ्गीत सुनिसकेपछि निर्णय मण्डलज्यूहरूले आफ्नो निर्णय हातमा लिएर तयार भइसक्नु भएको छ र आफ्नो केही भनाइसहित आजको निर्णय पनि सार्वजनिकरण गरिदिनु हुनको निम्ति आजका मुख्य जज, पूर्व प्राज्ञ, सङ्गीतकार सङ्घका पूर्व अध्यक्ष आदरणीय शान्तिराम राईज्यूलाई म हार्दिक आग्रह गर्दछु।
अँ ठिक छ, फ्रेम ठिक छ नि हुन्छ। मलाई क्लोज गर्नु ल।
धन्यवाद महासचिवज्यू। सङ्गीतकार आदरणीय राई नवीन, संस्थाको तर्फबाट तपाईँहरूले हामी त्रय तिनजना निर्णायकहरूलाई यो विश्वव्यापी छैटौँ यलम्बर सङ्गीत प्रतियोगिता जो अनलाइनबाटै भइरहेको छ, यसको निर्णायक मण्डलमा राखेर यो जिम्मेवारी दिनुभएकोमा तपाईँहरू आयोजक, खास गरेर किराँत राई सांस्कृतिक कलाकार सङ्घ लगायत तपाईँहरू सम्पूर्ण परिवार प्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। मेरा आदरणीय प्रसिद्ध गायिका पार्वती राईज्यू, त्यस्तै मेरा आदरणीय प्रसिद्ध गायक कन्काश राईज्यू, हामी तिनजना र आजका अब खास गरेर किराँत राई यायखा केन्द्रीय महासचिव जनक राईज्यू, किराँत राई लेखक सङ्घका अध्यक्ष फुक्सङ खम्बुज्यू लगायत हामी आज बसेर 30जना प्रतिस्पर्धी भाइ बहिनीहरूको निकै नै राम्रो प्रतिभालाई आज हामीले नजिकबाट हेर्ने चाहिँ अवसर पायौँ हामीले। र यो एउटा प्राविधिक कुरा मात्रै हो निर्णायकको काम भन्ने कुरा चाहिँ, किनभने प्रतिभालाई खास गरेर जजमेन्ट गरेर यो राम्रो यो नराम्रो भन्नु नै खास गरेर गलत कुरा हो भन्ने मलाई लाग्दछ। किनभने हरेक मानिससँग आफ्नो प्रतिभा हुन्छ। बरु हामीले निर्णायकको कुर्सीमा बसेर कतै अन्याय त गरिरहेका छैनौँ, एउटा राम्रो प्रतिभालाई चाहिँ हामीबाट अन्याय भइरहेको छैन भन्ने कुराले चाहिँ हामीलाई सधैँ चिमोट्ने गर्छ। तैपनि एउटा कार्यक्रमको नियम रुल्स त हुन्छ नै, त्यो रुल्सलाई फलो गर्दै आयोजकहरूले बनाएका केही क्राइटेरिया पनि रहेछ। त्यो क्राइटेरियामा परेका हाम्रा भाइ बहिनीहरूलाई हामीले फेरि पनि एउटा चरणबद्ध ढङ्गले टप 30, टप 20, टप 10 गर्दै यो वर्षको यलम्बर आइडल को हुन सफल भयो त भन्ने एउटा निर्णायकको तहबाट हामीले निर्णय गर्नै पर्ने हुन्छ। त्यसो हुँदाखेरि चाहिँ हामीले केही नम्बरहरू दिएका छौँ। हामीले आज सरसरी हामीले यो भिडियो हेऱ्यौँ, भाइ बहिनीहरूको प्रतिभाहरू हेऱ्यौँ, उहाँहरूले गाउनुभएका, उहाँहरूले प्रस्तुति गर्नुभएका, उहाँहरूले गीत र सङ्गीतलाई कसरी नजिकबाट चिन्नुभएको छ भन्ने कुरा हामीले प्रत्यक्ष रूपमा हेर्न पायौँ, महसुस गर्न पायौँ। खास गरेर हामी किराँत राईहरू यतिखेर अथवा यो जाति नै भनौँ, यो विषयमा पनि अहिले ठुलो डिस्कोर्स बहसहरू भइरहेको छ कि हामी चाहिँ दावा गरिरहेका छौँ कि सृष्टिको सुन्दर मानव पहिचान बनाएका हाम्रा पुर्खाले आबाद गरेको यो भूमि, यो माटो जहाँ हामी यतिखेर ठिक उभिरहेका छौँ, यो माटो हाम्रो हो भनिरहेका छौँ। तर हामीलाई किराँतीहरू यो देशका होइनन्, किराँती जाति नै होइनन् भन्ने कुराहरूबाट पनि हाम्रो मनलाई अलिकति भए पनि दुखाउने कामहरू अरू बौद्धिक जगतहरूबाट भइरहेको हामीले देखिरहेका छौँ, महसुस गरिरहेका छौँ। त्यसो हुँदाखेरि यसले झन् हामीलाई यो हाम्रो इतिहासलाई अझ गर्विलो बनाउनका लागि, हाम्रो इतिहासलाई दर्बिलो बनाउनका लागि हाम्रो काँधमा अझ धेरै ठुलो जिम्मेवारी आउँदैछ, आइरहेको छ भन्ने कुरा पनि म यो भिडियो हेरिरहनु हुने र खास गरेर यो प्रतिस्पर्धामा भाग लिइरहनु हुने हाम्रा गायक गायिका भाइ बहिनीहरूलाई म यो सन्देश पनि प्रवाह गर्न चाहन्छु। किनभने हाम्रो अस्तित्व, हाम्रो पहिचानको लागि हामीले कतिसम्म लड्न सकिरहेका छौँ। हामीले पुर्खाले सुम्पेको हाम्रा यलम्बर, जो यलम्बर कार्यक्रम सङ्गीत प्रतियोगिता भइरहेको छ, पुर्खाले सुम्पेको जिम्मेवारीलाई हामीले कति पुरा गर्न सकिरहेका छौँ, कति सकिरहेका छैनौँ। हामी पहिचानको निम्ति लड्दै गर्दाखेरि हाम्रा पुर्खाले कतै हामीलाई कसरी सम्झिरहेका होलान् अथवा पुर्खाले हामीलाई कसरी हेरिरहेका होलान्, यो बारेमा पनि छलफल गर्नुपर्छ अबका दिनमा कि हामी लडेर होइन, हामी एकअर्कामा विभक्त भएर होइन, चुडिएर होइन, भाँचिएर होइन, जोडिएर संश्लेषित भएर, एकबद्ध भएर, एकता भएर अब हामी झन् अगाडि बढ्नुपर्ने त्यो परिस्थिति, त्यो समय तत्काल रूपमा आइरहेको हुनाले गर्दा पनि म नयाँ भाइ बहिनीहरूलाई म आग्रह गर्न चाहन्छु कि हाम्रा गीत सङ्गीत जसले हाम्रो मानव मनलाई जोडेको छ, हाम्रा किराँती गीतहरू तपाईँले सुन्नुभएको छ, किराँती राई हामी हाम्रा सङ्गीतकारहरूले, हाम्रा गीतकारहरूले लेख्नुभएका, सङ्गीत गर्नुभएका गीत सङ्गीत तपाईँहरूले सुन्नुभएको छ। पक्कै पनि त्यसले तपाईँको मनमा, तपाईँको भावनामा पक्कै पनि यसले एउटा ऊर्जा प्रदान गर्छ, गरेको छ भन्ने मलाई लाग्छ। र हामीले यसलाई जराबाट मिहिन ढङ्गले हेर्नुपर्छ कि यो गीतहरू कसरी सिर्जना भइरहेको छ, यो गीतहरू कसरी बनिरहेको छ भन्ने कुरा हामीले एकदम मिहिन ढङ्गले हेर्नुपर्छ।
कोरिली संगीत प्रतियोगिता सफल प्राचीन कालदेखि किराँती किराँती साहित्य साहित्य होली प्रतियोगिता
हामीले गीत मनोरञ्जनको लागि मात्रै बनाइरहेका छैनौँ, हामीले हाम्रो पहिचानलाई सशक्त बनाउनका लागि पनि यो गीत सङ्गीत हामी गरिरहेका छौँ। हामी नत्र अरू व्यावसायिक गीतहरू गाएर पनि हिँड्न सक्थ्यौँ, तर विशुद्ध किराँती गीत सङ्गीत हामीले गरिरहेका छौँ।
रङ्गीन किराँती सङ्गीत प्रतियोगिता प्रतियोगिता किराँती नृत्य प्रतियोगिता प्रतियोगिता बाजा प्रतियोगिता साहित्य प्रतियोगिता, जनबजार गीत सुर प्रतियोगिता, दाउरा
किराँत राई सांस्कृतिक कलाकार सङ्घले आफ्नो पहिचानको लागि, हाम्रा इतिहासलाई सशक्त बनाउनका लागि, खोतल्नको लागि, अन्वेषण गर्नको लागि, अनुसन्धान गर्नको लागि यस्ता गीतहरू निर्माण गरिरहेको छ, जसले हामी किराँतीलाई अझ सशक्त, मजबुत र एकतामय बनाउन यसले बल पुग्छ भन्ने मलाई लाग्छ। मैले अलिकति बढी यति बोल्नु पनि पर्छ, किनभने केही कुराहरू हाम्रा न्यू कमर्सहरूको लागि खास गरेर जति हाम्रो अभियन्ताहरू हुनुहुन्छ उहाँहरूलाई यो कुरा थाहा छ, जो नयाँ चरणमा पाइला प्रवेश गर्दै हुनुहुन्छ किराँती गीत सङ्गीतको माध्यमबाट, उहाँहरूलाई मैले आग्रह पनि गर्नुपर्ने हुन्छ।
त्यस्तै किराँती लोककलालाई समृद्ध गर्न उहाँलाई प्राचीन इतिहासका विषयमा लेख लेखनलाई सम्हालेर मन दिनसम्म कोरिली प्रतियोगिता दिन्छ।
त्यसो भएको हुँदा हामीले जम्मा 30 जना मध्येबाट हामीले 20 जना हाम्रा कलाकार भाइ बहिनीहरूलाई छानेका छौँ र यसमध्ये 3 जना असाध्यै प्रतिभाशाली भाइ बहिनीहरूलाई हामीले यहाँबाट राम्रो प्रतिभालाई एलिमिनेट गरेका छौँ, 3 जना प्रतिभालाई, र 20 जना हामीले छानेका छौँ। त्यसमध्ये 10 जना त एलिमिनेट हुनुभयो। त्यो 10 जना भित्रैमा हामीले 3 जना भाइ बहिनीहरूलाई जो चाहिँ हाम्रो क्राइटेरिया भित्र नपरेको, हाम्रो आयोजकहरूले बनाएको क्राइटेरियाभित्र नपरेको कारणले उहाँलाई हामीले मिस गरिरहेका छौँ, यहाँबाट एलिमिनेट गरेर मिस गरिरहेका छौँ। र 20 जना छानिनुभएका कलाकारहरूको नाम म यहाँ समक्ष पेस गर्न चाहन्छु, अनुमति पाऊँ? म 20 जना छनौट हुनुभएका हाम्रा प्रतिभाशाली भाइ बहिनीहरूलाई उत्कृष्ट प्रस्तुति दिँदै यो वर्षको यलम्बर सङ्गीत प्रतियोगिता को विजय हासिल गर्नका लागि हार्दिक शुभकामना दिँदै 20 प्रतिस्पर्धी भाइ बहिनीहरू जो आज छनौट हुनुभएको छ उहाँहरूको नाम म वाचन गर्दैछु। इटहरीका हुनुहुन्छ सरिता राई, त्यसपछि धरानका कलाकार हुनुहुन्छ रामकुमार राई, ललितपुरका हुनुहुन्छ शुभकर राई, त्यस्तै काठमाडौँका शान्ति राई, धरानका हुनुहुन्छ बिनु राई, ललितपुरका हुनुहुन्छ एलिना राई, धनकुटाका हुनुहुन्छ साङ्केन राई, उदयपुरका हुनुहुन्छ धीरज राई, भोजपुरका हुनुहुन्छ सुमन चामलिङ, काठमाडौँका हुनुहुन्छ यश कुमार राई, कोरियाका हुनुहुन्छ कमल राई, सिक्किमका हुनुहुन्छ मिरा राई, उदयपुरका हुनुहुन्छ पम्फा चामलिङ राई, इजरायलबाट हुनुहुन्छ निलिमा साम्पाङ राई, खोटाङका हुनुहुन्छ सङ्गीता राई, ओखलढुङ्गाका हुनुहुन्छ चाँदनी वाम्बुले राई, ओखलढुङ्गाका हुनुहुन्छ मनोज कुमार राई, खोटाङका हुनुहुन्छ मन्जु राई, ललितपुरका हुनुहुन्छ प्रवृत्ति राई, खोटाङका हुनुहुन्छ लकेश राई। म उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। र हामीले यो क्राइटेरियाभित्र पर्न असफल हुनुभएका तर असाध्यै उत्कृष्ट प्रतिभा इन्द्रकला राई भक्तपुर, दशरथ राई खोटाङ र विनोद विक्रम राई सोलुखुम्बुलाई चाहिँ हामीले यो क्राइटेरियाभन्दा बाहिरबाट उहाँले प्रस्तुति दिनुभएको हुनाले उहाँलाई हामीले एलिमिनेट गरेका छौँ। हामीलाई दुःख पनि लागेको छ उहाँ जस्तो प्रतिभालाई हामीले गुमाउनु पर्दाखेरि। र आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद सहित उत्कृष्ट 20मा पर्नुहुनेलाई पुनः एकचोटि हार्दिक बधाई।
धेरै धेरै धन्यवाद आदरणीय
सत्यले अलिक डिस्टर्ब गरेको छैन?
प्राज्ञ शान्तिराम ज्यूलाई। यहाँहरूको टिमले आज 30 प्रतियोगीहरूमध्येबाट सुनेर टप 20मा ल्याएर आफ्नो नतिजा सुनाइदिएर संस्थालाई र प्रतियोगी भाइ बहिनीहरूको उत्साहको निम्ति आफ्ना भावनात्मक अभिव्यक्ति पनि राखिदिनु भयो। त्योप्रति म व्यक्तिगत रूपमा र संस्थागत रूपमा हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र आफ्ना केही सान्दर्भिक भनाइहरू र आफ्ना विचारहरू राखिदिनु हुनुको निम्ति किराँतहरूको एकमात्र साझा र गौरवशाली संस्था किराँत राई यायो शाखाका महासचिव एवं यस किराँत राई सांस्कृतिक कलाकार सङ्घका पूर्व अध्यक्ष आदरणीय जनक राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैलाई सेवा। किराँत राई सांस्कृतिक कलाकार सङ्घले गीत सङ्गीतको माध्यमबाट सामाजिक जागरण जगाउँदै किराँत राई जातिको इतिहास, सभ्यता, संस्कृतिलाई अथवा भनौँ समग्रमा किराँत राई जातिको पहिचानलाई संरक्षण सम्वर्धन गर्दै अन्तर्राष्ट्रियकरण गर्ने उद्देश्यअनुसार प्रत्येक वर्ष स्थापना दिवसको अवसरमा आयोजना हुँदै आइरहेको यस यलम्बर सङ्गीत प्रतियोगिताको छैटौँ श्रृङ्खला अन्तर्गत पनि आज हामीले छैटौँ श्रृङ्खलाको तेस्रो चरण, पहिलो चरण जो सहभागी 213बाट 50 जना पहिलो चरण छनौट चरणबाट छानिएको जानकारी हामीले पाएका छौँ। 50बाट 30 र 30बाट आज तेस्रो चरण अन्तर्गतको अब 30बाट उत्कृष्ट 20 जनालाई चाहिँ जुन छान्ने कार्यक्रम सम्पन्न भएको छ। म उत्कृष्ट 20मा पर्न सफल सम्पूर्ण गायक कलाकारहरूलाई म हार्दिक बधाई र हार्दिक शुभकामना दिन चाहन्छु। र जो 213 हुनुहुन्थ्यो उहाँहरूलाई पनि शुभकामना बधाई छ। त्यसबाट 50 र 30सम्म आउनुहुने सबै कलाकारहरूलाई हार्दिक बधाई शुभकामना छ। यहाँहरूले गीत सङ्गीतको माध्यमबाट सामाजिक जागरण जगाउने यो महान अभियानमा सहभागी हुनुभएको छ। यो ऐतिहासिक अभियानमा सहभागी हुन पाउनु पनि ठुलो कुरा हो। यहाँ सबैलाई हार्दिक म बधाई दिन चाहन्छु। र विशेष गरी आज चाहिँ उत्कृष्ट 30बाट चाहिँ आयोजकको बिचमा 4 चरणको गर्दाखेरि उत्कृष्ट 15 बाट चाहिँ फाइनलिस्ट लाने भन्ने पनि आयोजकहरूको तयारी रहेछ। तर हामीले चाहिँ जे सूचना बाहिर गर्नुभएको छ त्यो गर्दा राम्रो हुन्छ भन्ने हिसाबले हामीले आयोजकलाई पनि केही सल्लाह सुझाव दियौँ, निर्णायकहरूले पनि केही सल्लाह सुझाव दिनुभयो र त्यही अनुसार नै बाहिर सूचना भएअनुसार उत्कृष्ट 30बाट उत्कृष्ट 20 आज छानिनु भएको छ। यसमा फेरि पनि अर्को चरण पार गर्नुहोस् भन्ने म सबैलाई हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु। र विशेषतः यो सङ्गीत प्रतियोगिता अन्य प्रतियोगिताहरूभन्दा बिल्कुलै चाहिँ फाल्टो विशेषता बोकेको र यो एकदम उद्देश्यसहितको, जस्तो कला मात्र होइन, कला गला मात्र होइन, कला गला सँगसँगै एउटा सामाजिक चेतना पनि कलाकारमा होस् र कलाकार चाहिँ ज्ञान चेतनासहितको कलाकारहरूले चाहिँ यो प्रतियोगितामा भाग लिएर आफ्नो समुदायको लागि केही गर्नुपर्छ भन्ने उद्देश्यअनुसार यो जुन आयोजना हुँदै आएको छ। र यो प्रतियोगिता यसपालि विशेष एउटा विश्वव्यापी प्रतियोगिताको रूपमा विभिन्न देशबाट सहभागी हुनुभएको छ र उत्कृष्ट 20मा पनि 3-4वटा देशबाट चाहिँ यहाँ छानिनु भएको छ। यो साह्रै खुसीको कुरा हो। र यसपालिको प्रतिस्पर्धीहरूले पुरस्कारको अलावा हङकङमा हुने यलम्बर चाहिँ नाइट अथवा यलम्बर साँझमा पनि सहभागी हुन पाउनुहुने जुन एउटा अवसर छ, यो अवसर चाहिँ निकै ठुलो कलाकारहरूको लागि निकै ठुलो अवसर हो। र यहाँहरूले गीत सङ्गीतको माध्यमबाट जसरी चाहिँ सहभागी भइराख्नु भएको छ र उत्कृष्ट 20मा पुग्नु भएको छ, यहाँहरूको प्रस्तुति आज सरस्वती हामीले निर्णायकहरूको सँगसँगै बसेर हेर्ने मौका मिल्यो 30 जनाको। यहाँहरूले आफ्नो सांस्कृतिक वेशभूषाहरू प्रयोग गर्नुभएको छ, यहाँहरूले आफ्नो प्रस्तुतिहरूलाई यहाँहरूले खार्दै ल्याउनु भएको छ। कमसेकम गीत सङ्गीतमा प्रयुक्त भएका त्यसका भावहरू, त्यसका अर्थहरू यहाँहरूले बुझ्नु भएको छ। यसले पनि भोलि समुदाय र समाजलाई जागरण गराउने कुरा र किराँती राई जातिको पहिचानलाई अन्तर्राष्ट्रियकरण गर्ने कुरामा यसले ठुलो भूमिका खेल्छ भन्ने पूर्ण विश्वास छ। र म मेरो व्यक्तिगत तर्फबाट किराँत राई सांस्कृतिक कलाकार सङ्घको पूर्व अध्यक्षको नाताले र अहिले किराँत राई यायाखाको महासचिवको हिसाबले जो यो जुन कार्यक्रम आयोजना भइराखेको छ, एकदम भव्य रूपले सभ्य रूपले आयोजना भइरहेको हामीले देखिरहेका छौँ। र यो कार्यक्रम अन्तिमसम्म यसरी नै भव्य सभ्य रूपले सम्पन्न होस् र उत्कृष्ट जुन 20बाट उत्कृष्ट 10मा जाँदा यहाँहरूले थप मेहनत गर्नुहोस् र त्यसबाट अन्तिम प्रतिस्पर्धीले पक्कै पनि किराँती समुदायको लागि धेरै कुराहरू बुझ्नुहुनेछ, जान्नुहुनेछ र गीत सङ्गीतको माध्यमबाट यहाँहरूले आफ्नो समुदायको लागि चाहिँ ठुलो काम चाहिँ अभियान चलाउनुहुनेछ भन्ने विश्वास पनि प्रकट गर्दै आयोजकलाई यो मलाई अवसर प्रदान गर्नुभएकोमा आयोजक समितिलाई हार्दिक धन्यवाद र सम्पूर्ण कलाकार जो चाहिँ गीत सङ्गीतको माध्यमबाट यहाँ सहभागी भइराख्नु भएको छ, यहाँ सबैलाई हार्दिक सम्झना, हार्दिक शुभकामना प्रकट गर्दै बिदा हुन चाहन्छु। सेवा।
हस्, धेरै धेरै धन्यवाद किराँत राई यायाखाका महासचिव एवं किराँत राई सांस्कृतिक कलाकार सङ्घका पूर्व अध्यक्ष आदरणीय जनक राईज्यूलाई। अब किराँत राई लेखक सङ्घका अध्यक्ष एवं कवि तथा गीतकार आदरणीय खुक्सङ खम्बुज्यूलाई आफ्ना भनाइहरू राखिदिनको निम्ति उहाँलाई म हार्दिक अनुरोध गर्दछु।
सेवा, नमस्कार। नेपाली साहित्यको महान चिन्तक इन्द्रबहादुर राई दार्जिलिङको हुनुहुन्छ। उहाँको मलाई एउटा भनाइको याद आउँछ। उहाँले के भन्नुभएको छ भने कवि लेखकहरू साहित्यकारहरू चाहिँ जति पब्लिकमा एक्सपोज भयो त्यति हराउँछ र कवि लेखकहरू साहित्यकारहरू चाहिँ दुलो पसेर लेख्ने गर्नुपर्छ भन्नुहुन्थ्यो। तर म अलिकति अहिले आएर बढी यो पब्लिकमा चाहिँ एक्सपोज भइरहेको हो कि भन्ने लागिरहेको छ। तैपनि फेरि किराँत राई सांस्कृतिक कलाकार सङ्घले जो यो महत्त्वपूर्ण यलम्बर सङ्गीत प्रतियोगिताको चाहिँ आयोजना गरिरहेको छ, यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम छ। र यो कार्यक्रममा आज यो तेस्रोचोटिको सेलेक्सनमा चाहिँ किराँत राई लेखक सङ्घको अध्यक्षको नाताले यहाँहरूले निम्ता गर्नुभएपछि म यहाँ उपस्थित भएको छु। र मलाई थप के पनि लाग्छ भने फेरि किराँत राई लेखक सङ्घ र किराँत राई सांस्कृतिक कलाकार सङ्घ चाहिँ जो किराँत राई याखाको चाहिँ भातृ संस्थाहरू छन्, यी दुई संस्था चाहिँ अलिकति बढी कामको हिसाबले नजिक हो कि भन्ने लाग्छ कि लेखकहरूले गीतको सृजना गर्ने, लेख्ने र त्यसलाई सङ्गीतबद्ध गर्ने र गाउने चाहिँ फेरि किराँत राई सांस्कृतिक कलाकार सङ्घले हो। त्यसो हुँदाखेरि चाहिँ हाम्रो सम्बन्ध अझ नजिक हुनुपर्छ भन्ने पनि लाग्छ र यो मान्यमा यहाँहरूको निम्तालाई स्वीकारेर म आज यहाँ उपस्थित भएको छु किराँत राई लेखक सङ्घको अध्यक्षको नाताले सिङ्गो संस्थाको तर्फबाट। हुन त मैले अस्ति पनि किराँत राई सांस्कृतिक कलाकार सङ्घको जो यो ऐतिहासिक र महत्त्वपूर्ण कार्यक्रम छ यलम्बर सङ्गीत प्रतियोगिता, यो कार्यक्रमलाई शुभकामना दिएर सानो भिडियो क्लिप्समा दिएको थिएँ। आज पनि यो तेस्रो श्रृङ्खला, तेस्रो चरणको सेलेक्सनमा चाहिँ यहाँ सहभागी हुन पाइयो र 30 जना प्रतियोगी कलाकारहरूको गीत सुन्ने अवसर प्राप्त भयो। 30 जना नै कलाकारहरू 101 हुनुहुन्थ्यो, तर प्रतियोगिताको नियम नै अब यो छान्दै लानुपर्ने, छाँट्दै लानुपर्ने हुँदाखेरि चाहिँ 20 जना आज यहाँ सेलेक्सन हुनुभएको छ र 10 जना चाहिँ आउट हुनुभएको छ। अब 20 जना प्रतियोगीहरू जो अहिले छानिनुभयो उहाँहरूलाई शुभकामना र आउट हुनुभएका 10 जना पनि उत्तिकै क्षमताका हुनुहुन्थ्यो, उहाँहरूलाई पनि अझै भावी यहाँहरूको साङ्गीतिक यात्राको शुभकामना दिन चाहन्छु। थोरै कुरा मैले जोड्न चाहन्छु कि गीत सङ्गीतलाई जसरी हामीले अहिले बुझिरहेका छौँ कि गीत सङ्गीत भन्ने चाहिँ एउटा मनोरञ्जनको चाहिँ साधन हो र कलाकारहरू भन्ने चाहिँ एउटा देशका गहना हो भन्ने रूपमा हामीले बुझिरहेका छौँ। वास्तवमा त्यस्तो होइन रहेछ। गीत सङ्गीतले त तपाईँको चाहिँ पुरै मान्छेको दिल दिमागलाई परिवर्तन गर्न सक्ने या तपाईँको चाहिँ पुरै समुदायलाई नै परिवर्तन गर्न सक्ने शक्ति राख्दो रहेछ। र यो शक्तिलाई हामीले चाहिँ नचिनेर हल्का रूपमा गीत सङ्गीतलाई चाहिँ एउटा इन्टरटेनमेन्ट गर्ने साधन हो मात्रै भनेर जो बुझिरहेका छौँ, यो गीत सङ्गीतलाई यो न्यायपूर्ण यो त्यसको व्याख्या हो भन्ने लाग्दैन। त्यसो हुँदाखेरि हामी गीत सङ्गीतको जो शक्तिलाई चिनेर चाहिँ अब हामी किराँत राई सांस्कृतिक कलाकार सङ्घ, किराँत राई लेखक सङ्घ लगायत हामी जो यो कला साहित्य सङ्गीतमा लागिरहेका छौँ, हामीले गीत सङ्गीतको माध्यमबाट हाम्रा हिजोका संस्कृति, इतिहास, कला, साहित्य, सङ्गीतलाई चाहिँ अब सङ्गीतबद्ध गर्दै रेकर्डेड गर्दै लानुपर्ने अवस्था देखिन्छ। र यसो गर्दै गइसकेपछि मात्रै हामीले किराँत राई जातिको एउटा साङ्गीतिक सत्ता, प्राज्ञिक सत्ताको निर्माण गर्न सक्दा रहेछौँ। र त्यो हाम्रो साङ्गीतिक सत्ता, प्राज्ञिक सत्ताको निर्माण गरिसकेपछि मात्रै हामी अधिकार सम्पन्न हुने हुँदा रहेछौँ। राजनीतिक रूपमा त्यतिकै अधिकार सम्पन्न हामी नहुँदा रहेछौँ कि पहिला साङ्गीतिक सत्ता, प्राज्ञिक सत्ताको निर्माण गरिसकेपछि मात्रै हुँदा रहेछौँ। त्यसो हुँदाखेरि हामी जति अहिले चाहिँ अब सङ्गीतमा, साहित्यमा लागिरहेकाहरू छौँ, हाम्रो अहम भूमिका चाहिँ यो रहिरहेको छ। हजुरले थोरै यो सङ्गीतको गीतको शक्तिको बारेमा कुराकानी गर्छु अथवा साङ्गीतिक सत्ताको बारेमा कुराकानी गर्छु। हामीले आजभन्दा झन्डै 8-9 वर्ष पहिला होला किराँत राई सांस्कृतिक कलाकार सङ्घकै आयोजनामा, निर्माणमा लिमचिङबुङ भन्ने एउटा एल्बम तयार भएको छ र त्यसमा मलाई पनि एउटा गीत लेख्ने अवसर प्राप्त भयो र त्यो मैले एउटा नाना छापारी बोलको गीत लेखेको थिएँ। त्यो गीतमा लिमचिङबुङ शब्दलाई हामीले प्रयोग गरेका थियौँ, जो हाम्रो किराँतीहरूको मिथकमा चाहिँ त्यो शब्द छ। त्यो शब्दबाट पछिल्लो चरणमा जसरी हामीले त्यो शब्दलाई एउटा हाम्रो समुदायमा स्थापित गऱ्यौँ या साङ्गीतिक सत्ताको स्थापना गऱ्यौँ, त्यसपछि पछिल्लो चरणमा नेपाल चाहिँ सङ्घीयतामा जाँदाखेरि पुनर्संरचना हुँदाखेरि उदयपुरको एउटा गाउँपालिकाको नाम लिमचिङबुङ राख्न सफल भएका छौँ या त्यो राख्ने माहौल बनाएका छौँ र यो शक्ति चाहिँ गीत सङ्गीतको हुने रहेछ। र त्यसो हुँदाखेरि यसरी हामीले अझै पनि यस्ता कामहरू गर्दै जानुपर्ने हुन्छ र यो यलम्बर सङ्गीत प्रतियोगिता चाहिँ सफल होस्, भव्य रूपमा सम्पन्न होस्, यसले हाम्रा किराँतीहरूको साङ्गीतिक सत्ता, प्राज्ञिक सत्ता निर्माणमा महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने शुभेच्छा, शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्त सेवा।
आजको यस छैटौँ अनलाइन विश्वव्यापी गायन प्रतियोगिताको कार्यक्रममा आफ्नो निर्णायक र आफ्नो सहभागिता जनाइदिनु भएकोमा निर्णायक मण्डलज्यूलाई र आजका प्रमुख अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै म आफ्नो भूमिकाबाट ओझेल हुन्छु। नमस्कार।